कफी सप जस्तो एम्बियन्समा आएर काम गर्दा I think यो brain acts more actively, होइन? It's a more interesting place to work.
That's exactly what I did.
होइन?
हजुर।
अनि you get to mingle with lot of people, होइन?
True.
अनि coffee over conversation you form a community भन्छ नि।
Yes.
अनि त्यस्तोमा काम गर्दाखेरि समय गएको पनि रमाइलो हुँदैन, यो एनर्जाइज, यो इनोभेटिभ, अनि त्यो कामको रिजल्ट पनि राम्रै निस्किन्छ जस्तो लाग्छ।
Yeah, I agree. जस्तै म फ्यु मन्थ्स अगाडि वान होल मन्थ म दुबईमा थिएँ, स्टडिङ, यताउता स्टडी गरेको थिएँ।
है। ए।
त्यो बेला मेरो मर्निङ उठ्ने बित्तिकै best three cafes around me or Dubai टिकटकमा हेऱ्यो, त्यसपछि one by one list.
See. Okay.
My aim was to visit all the cafe जुन जुन आइरहेको छ मेरो सोसियल फिडमा, one by one I did as well.
Yeah.
अनि त्यहाँ चाहिँ नेपाली देखेँ मैले, त्यहाँ इन्टरेक्सन कफीहरू।
Yes.
अनि त्यहाँ मैले I think first time V60 try that, because जहिले हेरेँ मेन्युमा कफी हुन्छ एक्सप्रेसो, I know that, तर नयाँ त धेरै स्पेसल देखेँ मैले।
Okay. Pour over coffee. Okay. Oh. No.
त्यहाँबाट चाहिँ I started drinking, trying lot of coffees, even तपाईँको 24 क्यारेट कफी पनि दुबईमा त्यहाँ के एड्रेस होटलमा।
Nice. Wow. त्यो चाहिँ मैले पनि एक्सपिरियन्स गर्नु पाएको छैन। ए, नाइस।
त्यसपछि नयाँ नयाँ जाँदाखेरि I try different coffee, नयाँ टेस्ट ट्राई गरौँ भन्ने हुन्छ नि।
Okay.
तपाईँले भने जस्तै 3-4 आवर्स गएको थाहा पनि हुँदैन when you work from there.
Yeah.
Okay, coming back to my question है, so give me one lesson about money जुन चाहिँ स्कुलमा पाइँदैन।
Money, such interesting question है। अब मनीको विषय म चाहिँ maybe I'm a very wrong person to ask this question, होइन? तर मैले लाइफमा चाहिँ मनीलाई कहिले पनि प्रायोरिटाइज नै गरेन क्या, होइन? मैले मनीलाई एकदम लाइफमा प्रायोरिटाइज गरायो भने चाहिँ म सायद नेपालमै हुँदैन थिएँ होला। किन भन्दाखेरि when I was in Australia before coming back to Nepal, होइन, I was making a pretty good money, होइन?
हजुर।
सो मनीलाई मैले लाइफमा त्यति धेरै प्रायोरिटाइज चाहिँ गरेको छैन। तर money is something is so hard to earn and so easy to spend, होइन? अनि मनी is again लाइफमा time factor is so important. So whatever that I earn in Australia, होइन, I earn it so easily at that time with so much of energy, knowledge, होइन, and I spend so easily as well. अनि when I look back, त्यो ग्रिड भन्छ नि, मैले त्यो पैसा सेभ गरायो भए चाहिँ अस्ट्रेलियामा घरै किन्न सक्थेँ कि, होइन? तर at that time again age factor भन्छ नि, मैले मनीलाई के भन्छ अरे सेभ नै गर्न सकिनँ क्या। So whatever I basically earn, I spend all. So I came back with nothing and with the limited budget I have to start this, होइन? तर हाम्रो स्कुलमा चाहिँ I think whether to do with नेपालमा ब्याक then है, अब अहिले त थिङ्स are really change. स्कुलमा हाम्रो कहिले पनि त्यस्तो जति पनि कोर्सहरू क्लासेसहरू हामीले पढ्यो नि, मलाई चाहिँ honestly maybe just me or the mass the in general, होइन, मलाई चाहिँ स्कुलमा जति पनि चिजहरू हामीले पढ्यो नि त्यो चाहिँ प्र्याक्टिकली लाइफमा कहाँ इम्प्लिमेन्ट भनेर when I look back, होइन, कहीँ पनि भएन जस्तो लाग्छ क्या।
हजुर।
स्पेसली 10 क्लाससम्म जबसम्म हामीले एसएलसी गऱ्यौँ नि, खालि राम्रो मार्क्स ल्याउनुपर्छ, फर्स्ट डिभिजन आउनुपर्छ, त्यो भएन भने सोसाइटीमा हाम्रो नाक चाहिँ काटिन्छ भन्ने जुन एउटा सोच थियो नि, I थिङ्क त्यो पनि एउटा रिजन हो जहाँ चाहिँ म एकदमै एकदमै दिक्क भएर नेपाल छोडेर अस्ट्रेलिया जानु बाध्य भएको।
हजुर।
किनभने स्कुलमा I was not a good student, I was below average student.
Like म पनि।
अनि त्यो त्यति बेलामा पढाइमा चाहिँ इन्टेन्स प्रेसर, होइन, and it was like a marathon क्या है।
Yes.
सो त्यसले गर्दा स्कुलमा मैले नम्बर वान पैसा विषय कहिले पनि पढाइ पनि भएन अनेस्टली।
Yeah.
अनि हामीले त्यति डिप डाउन सोच्न पनि सोचेन क्या। तर मैले फर्स्ट ह्यान्ड आफैले जब काम गर्न सुरुवात गरेँ नि, त्यो एक घन्टा काम गर्दाखेरि जुन वेले हामीलाई फिजिकली च्यालेन्ज कामहरू एभरेज नेपालीले बाहिर गएर गर्ने त त्यही हो, त्यो एक घन्टा बिताउन पनि कहिलेकाहीँ 10 घन्टा बिता जस्तै लाग्थ्यो, टाइमै नजाने क्या, the clock just doesn't tick है।
Yeah. हजुर।
अनि that is where you are then you realize the value of money. अनि त्यसपछि यो income, you hardly earn like $80 a week and you spend like $200 a week.
Yep.
अनि त्यति बेलामा चाहिँ यो इन्कम मनी भर्सेस यो एक्सपेन्सेस भन्छ नि, अनि त्यति बेलामा चाहिँ रियली हिट्स you.
Yeah.
तर यङ उमेरमा when you started earning a pretty decent amount of money हुन्छ नि, अगेन एज फ्याक्टर होइन, then you get over excited and you tend to spend all. I don't know if that really answer your question or not, होइन?
त्यसमा अब what I will say, मेरो ओपिनियन एड गर्दाखेरि, money is tool that gives you options.
Yes.
होइन? अनि what I believe as well is money is not everything, but money is everything because you need to do everything.
It is everything.
जे पनि गर्दाखेरि या फ्यामिलीसँग बाहिर डिनर जानु पऱ्यो, you need money.
Yes, without money केही पनि हुँदैन। केही पनि हुँदैन, केही पनि हुँदैन।
Health facility, you need money है।
हो हो हो।
So I have another question is for you. Himalayan जावामा on average तपाईँको आउटलेटमा मसिन हाल्दाखेरि वाट्स बजेट, कति कतिको अरू मोस्ट एक्सपेन्सिभ हजुरले कुन मसिन हाल्नुभयो सर, वाट्स the price?
हामीले सबैभन्दा एभरेज युज हुने मसिन भनेको नोभो साइमलिन भन्ने इटालियन मसिन छ।
हजुर।
कस्ट you about 4.5-5 lakh जति पर्छ।
हजुर।
कम्प्याक्ट मसिन थियो। अहिले most of the Himalayan Java एक्सप्रेसमा हामीले इन्स्टल गरेका छौँ। भर्सेस बबर मलको हिमालयन जावामा हामीले मभ्याम भन्ने एउटा अमेरिकन मसिन इन्स्टल गरेका छौँ। That cost you about 35 lakhs जति पर्छ।
35 lakhs. तपाईँ कतिवटा स्टोरमा छ मसिन?
त्यो एउटा मात्रै आउटलेटमा छ।
या
अनि अर्को brand that we import is Novo साइमोलिनीको अर्को higher brand is call VA भन्ने छ, भिक्टोरिया आर्दिनो भन्ने ब्रान्ड छ होइन।
हजुर।
त्यो तपाईँले पनि लन्डनतिर पनि याद गर्नुभएको, स्टारबक्सको अहिले प्रिमियम ब्रान्ड यो स्टारबक्स को रिजर्भ रोस्टरीहरू खोलेको छ नि, स्टारबक्सको प्रिमियम ब्रान्ड छ यसको रिजर्भ भन्ने। सो रिजर्भमा चाहिँ सबै भिएको ब्ल्याक इगल 388 चलाउँछ होइन। अनि त्यो पनि हिमालयन जावाले इम्पोर्ट गर्छ, हामी इम्पोर्ट गर्छौँ। अनि त्यो
साउन्ड्स लाइक गनको मोडलहरू साउन्ड लाग्छ।
अनि त्यो चाहिँ हामीले फर्स्ट मसिन इन्स्टलेसन चाहिँ पोखराको लेक साइडको हिमालयन जावामा गरेका थियौँ।
हजुर।
अहिले सेकेन्ड मसिन इन्स्टलेसन हिमालयन जावा मल्ल होटेलमा हुँदैछ। Those are very expensive machine. Third installation हामीले हिमालयन जावा ठमेल फ्ल्यागसिप स्टोरमा we're about to change the old machine that we have.
Okay.
अनि त्यही भिएको ब्ल्याक इगल चाहिँ हामीले धनगढीमा फ्ल्यागसिप स्टोर खोल्दैछौँ, हामी त्यहाँ इन्स्टल गर्दैछौँ।
Yeah.
It's a state of art, very expensive machine. अनि अर्को ब्रान्ड हामीले ल्याउने भनेको लामार्जोको भन्ने, this is all hand made in Florence होइन, इटलीको मसिन्स, इक्वली एक्सपेन्सिभ, महँगो छ होइन।
हजुर।
So it's like you buying a Bugatti हो, you buying a Lamborghini क्या होइन।
Right.
सो I think मलाई चाहिँ फ्रम अ कफी सपको ओनरको स्ट्यान्ड पोइन्टबाट हेर्ने हो भने I think coffee machine किन्ने र गाडी किन्नेमा खासै धेरै फरक छैन होइन।
Yeah.
हो, व्यापारिक हिसाबले फरक छ, तर प्यासनको हिसाबले भन्छ नि, राम्रो गाडी र राम्रो कफी मेसिन भनेको is an investment. अनि हामी कहाँ जुन क्लाइन्ट्सहरू कफी खान आउँछ नि,
Yeah.
Specially फरेनर्सहरू, तपाईँ निक जस्तो जसले चाहिँ यो travel around the world, know the coffee culture, know the coffee business, हाम्रो जस्तो बिजनेसमा आएर कफी मेसिन हेर्दा पनि तपाईँलाई wow, they using a real expensive machine, look at the brand, भिएको machine चलाइरहेको छ, they have Mavam, they have La Marzocco होइन।
Yeah.
त्यसले पनि कन्ज्युमरलाई एउटा के हिट गर्छ भने maybe this guys are very serious about the business होइन। किनभने when you see a guy driving Lamborghini, automatically दुईवटा चिज दिमागमा आउँछ, maybe the guy is very passionate about cars, maybe this guy is super rich होइन। Same applies in the coffee machine as well. So हामीलाई कहिलेकाहीँ सस्तो कफी मेसिनले नराम्रो कफी बन्छ भन्ने छैन, इक्वली राम्रो कफी बनाउँछ, तर त्यो एउटा ब्रान्डको प्रेजेन्सले त्यसले अर्को स्टेटमेन्ट दिन्छ कि
Yeah. Right. Okay.
है। सो कफी मेसिनको investment is a good investment.
Yeah.
अनि त्यसमा इन्भेस्टमेन्टको लिमिटै छैन। अहिले त सम कफी मेसिनको क्रेजी प्राइस पनि छ। अब त्यसको सबैभन्दा राम्रो इक्जाम्पल त दुबई नै हो नि।
है?
गोल्ड प्लेटेड मसिन्सहरू किन्न पाउँछ होइन, हाफ अ मिलियन डलरको Customise होइन।
Customize everything.
अब सबैभन्दा बढी पैसा पनि त्यहीँ छ। सबभन्दा क्रेजी कफी सप र इनोभेटिभ कफी सप पनि त्यहीँ छ। फर इक्जाम्पल दुबई चक्लेट होइन, Average Dubai chocolate बेभरेजेसहरू युएसमा, beverages not the chocolate, will sell it for maybe 20देखि $25, a crazy price for drink, तर it's selling.
Yeah. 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 Yeah.
सुरुवात कहाँबाट भयो? दुबईबाटै भयो होइन। सो प्रडक्टमा इनोभेसन भयो भने त्यो अप्रिसिएट गर्ने अहिले थुप्रै क्लाइन्ट्सहरू छ होइन। मोनोटोनस चिज चाहिँ ले अलिकति बोर गर्दो रहेछ क्या मलाई पनि।
Yeah.
अब धेरै चिज चेन्ज त हामीले गर्न मिल्दैन, तर हामीले एभ्री now and then कहिले सेटअप चेन्ज गरिरहेको हुन्छौँ, कहिले लाइट चेन्ज गरिरहेको हुन्छौँ, कहिले त्यसको पोजिसन चेन्ज गरिरहेको हुन्छौँ, कहिले मेन्यु हामीले चलाइरहेको हुन्छौँ होइन। तर हिमालयन जावा ठमेलको स्टोर पनि त इन्सेप्सनदेखि नै अलमोस्ट त्यस्तै छ। तर एभ्री now and then हाम्रो रेगुलर आइराख्ने कस्टमरलाई सोध्नुभयो भने this guys are moving the furnitures or changing one thing or the other all the time, होइन? त्यो हामीलाई नै चित्त बुझ्दैन क्या।
Right.
So that is a coffee shop.
जुन अघि तपाईँले मेन्सन गर्नुभएको थियो, एभ्री डे तिनवटा कफी सप खोलिरहेको छ, तिनवटा कफी सप बन्द भइरहेछ।
हो।
There in काठमाडौँमा मात्रै तपाईँको 5,000 6,000 coffee shop छ।
हो।
त्यो हुँदाखेरि how do you feel? Do you feel like competitive or how do you make sure that you stay off the market? अनि ब्रान्ड is always there. अरूले खोल्यो भने, अघि जस्तै ह्यारी डिक्सले खोल्यो भने they make sure they copy from you. How do you make sure you have the authority in the market?
हामीलाई त्यस्तो सोच चाहिँ छैन, किनभने सुरुवातदेखि नै हामीलाई चाहिँ हिमालयन जावा प्रमोट गर्ने भन्दा नि नेपालमा कफी कल्चर क्रिएट गर्ने जोस थियो।
हजुर। Yeah.
अनि त्यो कफी कल्चर क्रिएट गर्ने जोसै नभए चाहिँ हामीले इक्विपमेन्ट्सहरू इम्पोर्ट पनि गर्दैनथ्यौँ, इक्विपमेन्ट्सहरू बेच्न पनि बेच्दैनथ्यौँ, कफीको स्कुल पनि खोल्दैनथ्यौँ। किनभने तिन चारवटा हिमालयन जावाले कफी कल्चर त क्रिएट हुँदैन नि। सो हामीले चाहिँ आफूसँग भएको सिप चाहिँ सेयर गर्नुपर्छ भन्ने हिसाबले हामीले स्कुलको सुरुवात गऱ्यौँ।
Yeah.
म I was a first instructor. मैले नै वान अन वान स्टुडेन्ट्सहरूलाई मैले ट्रेनिङ गर्न सुरु गरेको।
Okay.
अनि जब मलाई लाग्यो कि यो चाहिँ एउटा व्यवसाय हुनसक्छ भन्ने जब कन्फिडेन्ट भयो नि, अनि बरिस्टा स्कुल हामीले क्रिएट गरेको।
Yeah. Right.
तर 2004 2005मा वान अन वान ट्रेनिङ गर्ने त त्यस्तो कफी ट्रेनिङ गर्ने भन्ने कल्चर नै थिएन। अनि मेरो त्यति धेरै जावामा काम पनि हुँदैन थियो, होइन? एउटा अलिकति एडिसनल इन्कमको लागि के गर्न सकिन्छ भन्दाखेरि मेबी कफी कोर्स पनि त हुनसक्छ भनेर यसलाई हामीले एउटा बिजनेस उसमा मात्रै राखेको हो।
Training, yeah.
सो कफी कल्चर बिस्तारै तपाईँको हेर्नु न, 20 इयर्सको स्प्यानमा जुन वेले काठमाडौँमा अहिले कफी सप्सहरू, क्याफेजहरू एभ्री गल्लीमा चिया पसलभन्दा बढी अहिले कफी सप्सहरू देख्नुहुन्छ, which is extremely good, होइन? राम्रो भइरहेछ कल्चर, राम्रो भइरहेछ, कल्चर पनि ठुलो छ। आजभन्दा 10-15 वर्ष अगाडि वर्ल्डको कफी म्यापमा नेपाल पिनै भएको थिएन, आजको दिनमा हुन्छ, होइन?
कसरी यो हुन्छ नि कफी कसरी चाहिँ यस्तो साह्रो बुम भयो अल अफ सडन? Because अहिले कस्तो छ नि, अहिले for me I need to drink 5 to 6 cups of coffee, जसरी तपाईँले भन्नुभएको थियो नि, I don't know कसरी भयो।
अह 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 हजुर
Like it's I feel like I need to drink coffee, नभए कफी खाएन भने के भएन के भएन, दिन इन्कम्प्लिट भयो कि यस्तो फिल हुन्छ।
हजुर हो।
कसरी चाहिँ अचानक कफी त्यसरी ग्रो भयो?
त्यो कफी भन्दा नि I think coffee सपको जुन सेटअपहरू छ नि, त्यसले पनि I think एकदम ठुलो रोल खेल्छ है।
हजुर।
मैले भने जस्तै coffee shop is a meeting place, is an office हो।
Yeah. Yeah.
कतिपय स्मार्ट मान्छेहरूले आजकल अफिस भन्ने चिज नै राख्न छोडिसकेको छ कि, किनभने अफिस राख्यो भने रेन्ट भाडा दिनु पऱ्यो, अनि युटिलिटीको बिल आउँछ, बाथरुम चाहियो, मेबी सानो प्यान्ट्री चाहिन्छ होला कफी चिया बनाउनलाई, होइन? अनि त्यो एउटा बन्द कोठामा बसेर काम गर्दाखेरि दिमागले पनि त्यति धेरै फङ्सन गर्दैन। Versus imagine you use coffee सपको, existing coffee सपको infrastructure as an office. You not paying rent, you not paying anything, you just go there, buy couple of cup of coffee and here you go, all your work is done, होइन?
Yeah. Yeah. Yeah.
So coffee shop एकदमै धेरै पपुलर भएको रिजन चाहिँ कल्चर एकदम बढिरहेछ। तर बढेको एउटा रिजन चाहिँ खालि त्यो क्याफिनले मात्र बढेको होइन। त्यो कफी सप डिजाइन गर्दाखेरि जुन एम्बियन्स Every यस अहिले अन्टरप्रेनर्सहरू सोकल यङ जेनेरेसनले गरिरहेछ नि, त्यसले पनि धेरैलाई ड्र्याग गर्छ क्या।
Making sense. Yes, making sense.
कहाँ भेटौँ, कहाँ मिटिङ गरौँ भन्दाखेरि कफी सपमै गरौँ, होइन?
Yeah.
अनि हरेक कस्टमर्सलाई तपाईँले कफी सपमा गएर यसो अब्जर्भ गर्नु भने they busy talking with their own agenda छ, आफ्नैको सबैको आफ्नो आफ्नो एजेन्डा हुन्छ। त्यहाँ आएर तपाईँको खानेभन्दा पनि तपाईँको पर्सनल एजेन्डामा बढी व्यस्त भइरहेको हुन्छ। सो हाम्रो जस्तो बिजनेस चाहिँ एकदमै पपुलर, कफी सप बिजनेस एकदमै पपुलर भएको रिजन चाहिँ I think मलाई लागेको फ्यु थिङ्स, एउटा त इनिसियल इन्भेस्टमेन्ट एकदम कम छ, होइन?
Yeah.
अनि एउटा फ्यामिलीले कफी सप चलाउन सकिन्छ, धेरैजना स्टाफ नै चाहिँदैन।
Yeah.
किन कफी सप लिटरली तपाईँले पनि लन्डनमा देख्नु भएको छ नि, एकजना दुईजना स्टाफले कफी सप रन गरिरहेको हुन्छ, होइन?
Yeah.
So initial investment is low, होइन?
Yeah.
A family can run a coffee shop, यो प्रफिट मार्जिन्स are high, होइन? अनि again coffee shop is something that you can consume any time of the day. It's a very popular social beverage. Coffee खानलाई समय चाहिँदैन, लन्च खान, ब्रेकफास्ट खान, डिनर खान पो समय चाहिन्छ, चिया खान त समय नै चाहिँदैन। अहिले निक्रोमा बसेर यहाँ हामी 1-2 आवर्स डिस्कसन गऱ्यो भने we can have couple of coffees right here, you don't even realize, होइन?
Yeah. Yes.
लन्च खान गयो भने 2 प्लेटभन्दा 3 प्लेट मोमो खान त गाह्रो हुन्छ नि, होइन?
गाह्रो हुन्छ, न्याक हुन्छ।
सो त्यसले गर्दा पनि हाम्रो गाउँघरतिर हेर्नुभयो भने, निकले हेर्नुभयो भने प्रायः एउटा पोइन्ट अफ टाइममा प्रायः सबैजना घरबाट बाहिर निस्केर पार्टीमा, होइन, चोकमा बसेर गफ गरेर एउटा जुन कन्भर्सेसन गर्छ नि, त्यसलाई नै अलि राम्रो वेले हालेको त नि हामीले त, होइन?
हजुर।
So that's why if you go to most of the coffee shops, सबै coffee shop, they have this table called communal table, where if you're coming by yourself, if you don't know anybody, you just go and be a part of communal table, गफ गर्ने, अनि त्यसरी नै एउटा कल्चर फर्म गर्ने हो। पार्टीमा पनि त होइन, एकजना मान्छेहरू चट्ट बस्छ, फेरि अर्को दाइ आउनुहुन्छ, फेरि अर्को आउँछ, गफ गर्छ, अनि चिया मगाउँछ, होइन?
या, जोइन गर्छ सबैले, कन्भर्सेसन।
त्यसलाई खालि अलि व्यवस्थित व्यापारिक वेले ढालेको मात्रै हामीले।
हजुर।
अनि त्यसले गर्दा पनि I think थुप्रै कफी सप्सहरू खोलिरहेको रिजन चाहिँ किन कफी त सबैलाई चाहिन्छ। अनि मलाई चाहिँ पर्सनली के लाग्छ भने coffee shop will never be a destination, it's all about convenience. जहाँ छ त्यहीँ जान्छ क्या। जस्तै लन्च खानु पऱ्यो, मलाई एकदमै राम्रो थकाली खाना झम्सिखेलमा पाउँछ भने म ठमेलबाट ड्राइभ गरेर झम्सिखेल जान्छु होला। तर कफी सप्सहरू यदि त्यही एरियामै इजिली एक्सेसिबल छ, होइन, इजिली जान मिल्छ भने म गाडी ड्राइभ गरेर हाफ एन आवर ट्राफिकमा अड्केर म कफी खान चाहिँ म कहीँ पनि जाँदैन।
Yeah.
In general I'm talking about, होइन? अब 1999मा हामीले फर्स्ट हिमालयन जावा स्टार्ट गर्दाखेरि I remember people coming from Bhaktapur, that's long time back, from Boudha, पोखराबाट आउनुहुन्थ्यो, होइन?
Yeah.
तर आजको दिनमा त्यो हुँदैन, किनभने there lot of coffee shops in that area. पोखरामा यति धेरै कफी सप छ, बौद्धमा यति धेरै कफी सप छ, होइन? अनि it's all about convenience. So आफूलाई जहाँ सजिलो हुन्छ त्यहीँ जान्छ। त्यसले गर्दा त इभन लन्डनमा every alley has a coffee shop.
Yes.
Even तपाईँको ट्राफिक इन्टरसेक्सनमा I've seen multiple Starbucks right there.
Yeah.
बाटो क्रस गर्न पनि मान्दैन, हो कि भनौँ न? Why would they have so many Costa Coffees and Starbucks in London? मैले it's all about convenience. No matter how big the brand is, coffee shop is all about convenience.
Yeah. Right. So let's pretend मेरोमा फन्ड छ, I have funds, अनि I want to be part of Himalayan Java. होइन, what do I get from Himalayan Java as a brand? I want to start franchise purchase गरेर what do I get from you?
Number one, 26 years जुन हाम्रो एक्सपिरियन्स छ नि, that comes in a package.
Yeah.
There is a saying that do what you good at भन्छ नि।
Yeah.
I think हामीलाई अरूभन्दा पनि we're pretty good in doing coffee business. So whenever we have an investor coming to us saying that गगनजी हामीलाई चाहिँ सानो जावा गर्नु मन लाग्यो, कफी सप गर्नु मन लाग्यो भने हामी we help them throughout the entire process.
Yeah. Okay.
जस्तै हिमालयन जावाको फ्रेन्चाइजको कुरा गरौँ न, होइन?
हजुर।
So we have an investor saying that we want open up Himalayan जावाको franchise.
Yeah.
अनि हामीले फर्स्ट चिज चाहिँ के सोध्छौँ भने हजुरहरूसँग लोकेसन छ भन्दाखेरि हामीले एउटा लोकेसन चाहिँ आइडेन्टिफाई गरेका छौँ, ओर अर्को चाहिँ we have budget, we want invest, we don't have a location.
Yeah.
So हामीले एन्टायर इनिसियल फर्स्ट डायलगदेखि लिएर ग्रान्ड ओपनिङ सो अन हामीले हेल्प गर्छौँ। सो अहिले हिमालयन जावा चाहिँ सिस्टमले चलेछ। हामी दुईजना फाउन्डर्सहरू चाहिँ we're there to help them out, तर it's completely a system run basically a coffee shop.
Yeah.
अनि जुन किसिमको इको सिस्टम फ्रेन्चाइजमा हामीले क्रिएट गरेका छौँ नि, लुपहल्सहरू छ अलिअलि, होइन, तर जुन वेको सर्भिस र हामीले attention to details support system हामीले दिइरहेछौँ नि, त्यति धेरै सपोर्ट सिस्टम चाहिँ इभन इन्टरनेसनली इभन बिग ब्रान्ड्सले पनि मलाई दिएको जस्तो लाग्दैन।
हजुर।
किन नम्बर वान नेपालमा लेबर रिलेटिभली चिप पनि छ। अनि हामीले के पनि गर्छौँ भन्दाखेरि जावामा प्रायः धेरै जस्तो हामीले इम्प्लोइजहरू हायर गर्दाखेरि स्किलभन्दा पनि अनस्किल मान्छे नै हामी हायर गर्न मन पराउँछौँ।
Oh, really?
या, होइन? And the reason being is because again it's a coffee shop.
Yeah.
हामीलाई कुनै पनि प्रिभियस बिजनेसमा हामीलाई कम्पेयर गराउनु मन छैन, किन त्यो माइन्डसेट त्यस्तो भयो भने त्यो जे हामीले अचिभ गर्न खोजेको त्यो कहिले पनि हुँदैन। सो अहिले हिमालयन जावाको जेनरल म्यानेजर जो मसँग अलमोस्ट 7 इयर्स काम गर्यो, is never work for coffee shop, is never work for F&B business, and he is leading one of the biggest तपाईँको coffee chain from Nepal, and he is the guy who does from A to जेसम्म सबै काम हाम्रो दिवाकर ओझा र उसको टिमले नै गर्छ।
हजुर।
So we have a franchisee team who does everything, होइन?
Okay. Yeah. Okay. So if I have to ask you in deep, जुन तपाईँ अघि हिमालयन जावासँग, if I want to be part of Himalayan Java, I get 26 years of experience.
Yes.
त्यहाँभित्र what exact like SOP, what exact त्यसमा के के हुन्छ?
सो त्यसमा पहिला location, choosing a right location, choosing a right equipments, होइन, हामी नै गर्छौँ, होइन?
त्यसमा तपाईँले नै, तपाईँहरूकै टिमले? Okay.
So we do everything. So you come with the money, and if you have a knowledge in a similar business, तपाईँको के भन्छ अरे ओपिनियन पनि it matters.
Yeah. Yeah.
तर you are investor doesn't have any knowledge about F&B or this business, then we take charge.
Okay.
होइन? सो we give them, मैले भने नि, so we help them with locations, we help them with design, we do everything, होइन?
Yeah. Okay.
So training, स्टाफको Training, किनभने आउटलेट बनाउने is not a big thing.
Yeah.
Simultaneously staff पनि हायरिङ गर्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो।
Yes. Yes.
So जुन दिन दिवाकर र उसको टिमले, फ्रेन्चाइज टिमले लोकेसन आइडेन्टिफाई गरेर फ्रेन्चाइजी एग्रिमेन्ट साइन गर्छ नि, एचआरले साइमल्टेनियसली स्टाफहरू हायर गरेर ट्रेनिङ गराउनु सुरु गर्छ।
Yeah. Okay.
बनाउन मेबी स्पिड अप गऱ्यो भने we can make one store in less than one month, तर staff training is a process, it doesn't happen overnight, होइन?
Okay. Yes.
सो साइमल्टेनियसली धेरै प्रोसेसहरू भइरहेको हुन्छ। अनि हामीले चाहिँ लोकेसन लिनेदेखि लिएर त्यो डिजाइनिङ गर्ने, फेब्रिकेसन गर्ने, राइट इक्विपमेन्ट चुज गर्ने, इन्स्टलेसन गर्ने, ट्रेनिङ गर्ने, ग्रान्ड ओपनिङको प्लानिङ गर्ने, मार्केटिङ गर्ने, प्रडक्ट सप्लाई गर्ने।
हजुर।
जस्तै हामी Himalayan Java as a franchise, जुन हामीले एज अ कम्पनी जुन फ्रेन्चाइजी सेल गरिरहेछ नि, Franchise sale गर्ने भनेको त नाम मात्रै सेल गर्ने होइन नि।
Yeah.
सो हाम्रो अहिले आउटलेटमा जति हामीले फ्रेन्चाइजी दिइरहेछौँ, उहाँहरूलाई हामीले सपोर्ट दिने भनेको हाम्रो सेन्ट्रल बेकरीबाट जुन प्रडक्ट हामीले बेकिङ गर्छौँ नि, त्यो हाम्रो सबै फ्रेन्चाइजी आउटलेटमा जान्छ।
हजुर।
सेन्ट्रल रोस्टिङबाट जुन हामीले कफी रोस्टिङ गर्छ नि, त्यो सबै आउटलेटमा हामी नै सप्लाई गर्छौँ। र हामीले सेन्ट्रल वेयर हाउसबाट हामीले जुन सामानहरू, इक्विपमेन्ट्सदेखि लिएर टेक वे कप्सदेखि लिएर कप जति पनि इम्पोर्ट गर्छौँ नि सप्लाई, त्यो पनि हाम्रो सेन्ट्रल वेयर हाउसबाट नै जान्छ, होइन?
Okay.
अनि then we have a beautiful SOP। SOP यो सबै चिज नभइकन फ्रेन्चाइज नै हुँदैन। खालि एउटा कफी सप चल्यो, अब म चाहिँ फ्रेन्चाइजमा जान रेडी छु र तिन चारवटा आउटलेट खुल्छ नि, गर्नै नमिल्ने होइन। तर I think the proper way is to go is until and unless you don't have a centralize तपाईँको प्रडक्सन गर्ने क्यापासिटीको तपाईँको अब हाम्रै बिजनेस हेर्ने हो भने जबसम्म त्यो बेकरी जहाँ चाहिँ तपाईँको हिमालयन जावामा सर्भ गर्ने सबै बेकरी आइटम्सहरू बन्छ, स्यान्डविचदेखि लिएर एभ्रिथिङ, then the roastery, होइन?
Yeah.
अन्त जावालाई चाहिने एभ्रिथिङ, इभन यो टेक वे कप्सदेखि लिडदेखि लिएर इभन यो स्लिभ पनि हामी प्रोभाइड गर्छौँ क्या, इभन स्ट्रजदेखि लिएर, होइन?
Right.
अनि त्यो इको सिस्टम नभएसम्म फ्रेन्चाइजी दिन त मिल्दैन नि।
Yes. So as a owner, मैले हिमालयन जाभाले, so that means I just sit back.
You have a choice, होइन?
Okay.
I would recommend you as an investor, investor जुनै ब्याकग्राउन्डको मान्छेले पनि इन्भेस्टमेन्ट गर्न मिल्छ, तर if you really busy, you don't have a time, you just want invest and you want see your accounts once a month, that is absolutely fine.
Yeah. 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 Okay.
त्यो सिस्टमबाट ड्रिभन भएर नै हामीले बिजनेस गर्ने हो, होइन? तर तपाईँलाई चाहिँ निकलाई, होइन, I can contribute 50% of my time in business भन्यो भने सबभन्दा पहिला कफीको ट्रेनिङ गर्न आउनु भनेर हामी तपाईँलाई इन्करेज गर्छौँ। तपाईँलाई ड्र्याग गर्नु मिल्दैन, तर हामी तपाईँलाई रेकमेन्ड गर्छौँ, किनभने कफी सप ओन गर्ने हो भने त अलिअलि बिजनेस विषय बुझेको त राम्रो नि, होइन?
Yes.
तर टु एन्सर your question, मलाई इन्भेस्टमेन्ट गर्नु मन छ, मलाई एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा
Yeah.
त्यो गर्नु मन छ भने तपाईँ एउटै आउटलेटमा अड्केर बस्ने कुरा पनि आउँदैन है। So it's completely up to you. You want get involved, you can get involved.
Yes.
You don't want get involved, you don't have to be involved.
Okay.
System that runs a business.
Right. यसमा what I would like to add as a business perspective, if you have budget, I would strongly advise rather than working A to Z, just buy someone who have experience system. That will make the process faster.
You don't have to reinvent the wheel, होइन?
Exactly. You just have to copy and paste.
It's a thought process, होइन?
Yes. I would advise, yedi if you have budget, then go for it.
Yeah,
Do not focus on starting zero.
that is how the whole world is moving, होइन?
Yes.
And that's why big multi ब्रान्ड्सहरू अहिले छ नि, न्युयोर्कदेखि लिएर न्यु दिल्लीसम्म किन भइरहेछ त? त्यही सिस्टम त कपी पेस्ट गरिरहेछ नि, होइन?
Yeah. Yeah. And franchise जस्तै युकेमा पनि तपाईँको एउटा Indian owns 25 McDonald's outlet, multi-millionaire, does nothing.
Wow. Yeah,
एउटा one after another, त्यहाँबाट सबै सिस्टमले ट्रेनिङ सबै प्रोसेस भइरहेको छ। Just sit back, relax, just watch.
good investment.
Yes, good invest, no stress.
So imagine if the guy had money and has to do something of his own from the scratch भयो भने he'll go crazy and he'll think this is not a good business to be in, होइन?
Yeah. Yes. No. Give up work, probably. Yeah.
Give up त भइहाल्छ नि।
Right.
So existing proven model लाई acquire गरेर बिजनेस गर्ने पनि is a smart way of actually going ahead.
Yeah.
It doesn't have to be Java, any lot of brands available अहिले थुप्रै छ, होइन?
Yeah. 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 Yeah.
तर अगेन त्यो फ्रेन्चाइज किन्दाखेरि सपोर्ट सिस्टम भनेको is a big thing, SOP भनेको is a big thing, होइन? फ्रेन्चाइज भनेको त नाम मात्रै पनि होइन, नाम मात्रै दिँदामा फ्रेन्चाइज त हुँदैन नि, होइन? सो अहिले मैले निकलाई भन्न खोजेको, हामीलाई पनि learning is a never ending process.
Yeah.
Every location र एभ्री इन्भेस्टर is unique, होइन? हामीलाई कहिले काहीँ इन्भेस्टरले पनि नयाँ कुरा सिकाएर हुन्छ, लोकेसनले पनि नयाँ कुरा सिकाएर हुन्छ।
कहिलेकाहीँ I think maybe this particular location is the best location for Himalayan Java, turns out to be the worst location, होइन? Although we have done due diligence, होइन, सबै चिज राम्रै नम्बर हामीले गरेका छौँ, तर हामीले एक्सपेक्ट र फोरकास्ट गरेको भर्सेस रियालिटी is कस्तो फरक हुँदो रहेछ क्या। अनि जहाँ एक्सपेक्टै नगरेको यहाँ चल्ला भन्छ नि, त्यहाँ कस्तो चलिरहेको हुँदो रहेछ, होइन?
यसमा let's say you have तिनवटा इन्भेस्टर आयो तपाईँकोमा, अनि तिनजनालाई they want to be part of Himalayan Java. Do have criteria when you take investor on board?
मेरो त्यस्तो क्राइटेरिया भनेको एउटा budget is important. Somebody comes to us and say, "Gaganji, I want to start Himalayan Java in 30 lakhs" भन्यो भने that will not happen. त्यो हुँदै, किन बजेट नै पुग्दैन क्या। सो एउटा बजेटको लिमिटेसन्सहरू छ होइन, एउटा लिमिटेड बजेट छ स्पेन्ड गर्नुपर्ने। हामीलाई अरू कस्तो भने क्राइटेरिया भन्नाले उहाँको एजुकेसनल ब्याकग्राउन्ड, उहाँको कति एसेट छ, उहाँको ब्याङ्क ब्यालेन्स कति छ सँग हामीलाई मतलब छैन। किनभने बिजनेस गर्दा त हामी त अझ के रेकमेन्ड गर्छौँ भने आफ्नो पर्सनल इक्विटी 30% इन्जेक्ट गरेर अरू त they can always work with bank. नेपालमा एउटा कस्तो कल्चर छ भने जति आफूसँग छ त्यति मात्र इन्भेस्ट गर्न अलिक कम्फर्टेबल फिल गर्छ क्या। तर बाहिर the world, how the world is heading, तपाईँलाई निकलाई थाहा छैन, होइन? They always work with bank, होइन? तपाईँको इन्भेस्टमेन्टको 30%, 70% त ब्याङ्कबाट आउन सक्छ, then 30% you inject. So एउटा कफी सप 1 सिआरमा, 1 करोडमा बन्छ भने सबैसँग 1 करोड त हुँदैन नि। अनि मसँग 50 lakhs cash on hand छ भने then म 50 लाख मात्रै इन्भेस्ट गर्छु, अनि 50 लाखबाटै गर्छु भन्ने जुन सोच छ नि, त्यसमा पनि केही गलत त छैन। तर गाडी किन्दाखेरि 3 करोडको गाडी चाहिँ इएमआईमा किनिरहेको हुन्छ क्या, होइन? त्यो गाडी किन्दाखेरि पनि केही गलत त छैन, तर गाडी त किनेपछि त लाइबिलिटिज हो नि, डिप्रिसिएट पनि हुन्छ।
डिप्रिसिएट पनि।
तर बिजनेसमा त्यसरी लोन लिएर व्यापार गर्न सक्यो भने त त्यसले त इन्कम त दिन्छ नि, होइन? अगेन त्यो अब सोचमा पनि डिपेन्ड हुन्छ। तर हाम्रो पर्सनल रेकमेन्डेसन चाहिँ I think you should always work with bank, not necessarily you have to spend 3-4 crores. तर यदि एउटा कफी सपले 80 लाक्सको डिमान्ड गर्छ भने 80-85 lakhs at least 1 CR चाहिँ क्यास इन ब्याङ्क चाहिँ हुनुपर्छ अथवा त्यो इनिसियल इन्भेस्टमेन्टको लागि राख्नुपर्छ। तर we work with all ABNC, हामी तिनजनाको कुरा सुन्छौँ। कहिलेकाहीँ हाम्रो प्रपोजल इन्भेस्टरलाई चित्त बुझिरहेको हुँदैन, अनि कहिलेकाहीँ उहाँको के भन्छ अरे अफर्सहरू हामीलाई मिलिरहेको हुँदैन। कस्तो अफर्समा चाहिँ युजली म रिजेक्ट गर्छु भने एउटै प्रोजेक्टमा एउटा सानो कफी सपमा जब आठजना इन्भेस्टर हुन्छ नि, it goes haywire. एक दुईवटा हाम्रो त्यस्तो एक्सपिरियन्स पास्टमा भएको छ। किन अगाडि फ्रन्टमा चाहिँ होइन हामी गगनजी दुईजना बस्ने भन्यो, अनि फेरि दुईजनाको पछाडि त अर्को आठजना रहेछ। अब त्यो अलिकति अलिक ओपन र अलिक ट्रान्सप्यारेन्ट भएन क्या। किनभने इन्भेस्टरलाई किन दुईजना अगाडि फेस अफ कम्पनी भएर पनि प्रब्लम त भएन, तर एउटा कफी सपमा 8-10 जनाको इन्भेस्टमेन्ट चाहिँ I would not personally recommend.
Too many ideas, too Authorities, permission.
Too many ideas.
हजुर।
हो, so it's interesting business. You don't have to really spend a lot of money. अनि यदि साँच्चीकै त्यो प्रोजेक्टमा चाहिँ पाँचजना इन्भेस्टर्सहरू इन्भल्भ छ भने I would appreciate if they come into a picture and at least we know कि ए उहाँ पाँचैजना इन्भेस्टर रहेछ।
को हुनुहुन्छ एक्ज्याक्टली?
होइन, थाहा त हुनु पऱ्यो नि। दुईजना फेस भयो, तिनजना त हामीले नि चिन्दैन। अनि मैले कहिलेकाहीँ उहाँलाई फेस टु फेस भेट्दाखेरि पनि मैले त कहिलेकाहीँ एज अ कस्टमर कुरा गर्छु होला, तर उहाँलाई के हुनसक्छ भने हामीले इन्भेस्ट गरे पनि गगनजीले हामीलाई उनै गरेन, मलाई त थाहा हुँदैन, होइन? So I think it's always good to be open के, होइन? त्यो पनि हुनुपर्छ। तर I think एउटा बिग बिग नो चाहिँ मेरो पर्सनल रेकमेन्डेसन चाहिँ if the pie is too big, यदि प्रोजेक्टको साइज एकदम ठुलो छ भने तिन चारजना, पाँच छजनासम्म इन्भल्भ हुनु पनि ठिक छ। तर कफी सपमा इन्भेस्टमेन्ट गर्न मेरो सजेसन चाहिँ not more than two people. दुईजनाको investment is the best investment.
Easy to make decision.
Yes.
Right. So can I have your permission if I talk about overall in business outside coffee shop?
Sure.
Because at the end of the day, business is business. It's just different department, industry, होइन?
Business is business. हो
Running process pretty much similar नै हुन्छ।
Yes.
है, सो यो क्वेसन मैले मेरो pretty much every गेस्टलाई सोध्छु, that is, how do you handle pressure? Because business is pressure, होइन? अनि when you हुन्छ नि, तपाईँले जब प्रेसर फिल गरिरहनु भएको छ, दिन पनि अँध्यारो फिल भइरहेछ, पेट दुखिरहेछ, टाउको दुखिरहेछ प्रेसरले, what do you do? अनि
I drink coffee.
Have coffee, simple.
I drink coffee. किन बिजनेसमा प्रेसर त भइहाल्छ नि, होइन? प्रेसर नहुने के काम छ भनौँ न, म पनि त्यहीतिर इन्भेस्ट गर्नु पर्ला। हरेक चिजमा प्रेसर हुन्छ, होइन? म जुन बिजनेसमा छु नि, म एक दुईवटा इक्जाम्पल दिन्छु। कफी बिजनेसमा कन्सिस्टेन्सी भन्ने चिज, रेस्टुरेन्ट बिजनेस कन्सिस्टेन्सी भन्ने चिज एकदम इम्पोर्टेन्ट छ। यहाँ पानीमा कन्सिस्टेन्सी छैन, जुन डेरी प्रडक्ट हामीले ल्याउँछ त्यसमा कन्सिस्टेन्सी छैन, बिजुलीमा कन्सिस्टेन्सी छैन, होइन? सप्लाइजमा हेर्ने भने केमा पनि कन्सिस्टेन्सी छैन। Every day I go to work, होइन, मलाई प्रेसर भइरहन्छ। अनि त्यो सबैभन्दा बढी गाली खाने भन्दा नि मैले फिडब्याक दिने टिमलाई नै हुन्छ, होइन? तर काममा कहिले राम्रो दिन पनि हुन्छ, कहिले नराम्रो दिन पनि हुन्छ। तर मैले as a investor, as a businessman, मैले जुन काम गरिरहेको छु त्यसमा प्रेसर नै हुँदैन, यो चाहिँ एकदमै स्मुथली जान्छ, I have no के भन्छ अरे इस्युज भन्यो भने त That's fantastic and that will not happen.
That's fantasy.
Whether you're in Nepal, whether in New York, whether in UK, होइन, that will not happen, होइन? खालि त्यसको कस्तो कठिनाइ छ त्यो देश संसारको हुन्छ, होइन? तर बिजनेसमा I think mentally, physically, spiritually र इमोसनली चाहिँ you have to be ready for all this. जस्तै कोभिड भयो, हेर्नु न वर्ल्ड कता गयो, होइन? यहीँ नाकाबन्दी भयो, हामीले एउटा ग्यास सिलिन्डर 1400बाट 14,000सम्म किन्यो, भुइँचालो भूकम्प आयो है, कति इस्युजहरूलाई क्रस गर्दै हामी यहाँ पुगेको नि। हामी सबैजना बिजनेसमा त प्रब्लम छ नि, होइन? सो त्यो प्रेसरलाई म त एकदम धेरै प्रेसर भयो भने मैले भने नि, म त I drink coffee.
You drink coffee.
टाउको दुख्यो भने म कफी खान्छु, म आफ्नै कफी खान्छु, होइन?
Which coffee exactly?
अनि पिपल बिजनेसमा you have good days and you have bad days, होइन? अब त्यसलाई लिन सक्नुपर्छ। सजिलो छैन लाइफमा, सजिलो केही पनि छैन।
एउटा भनाइ के थियो नि, बिजनेस काम गरेर पनि दुःख हुन्छ, काम नगरी पनि बेडमा सुत्यो भने ढाड दुख्छ, दुःख त दुइटैमा हुन्छ।
है? दुःख हुन्छ, दुख्छ, दुइटैमा हुन्छ।
Which one is better?
मलाई त बेडमा बसेर ढाड दुख्ने भन्दा पनि काम गरेर ढाड दुख्यो ठिक लाग्छ। एटलिस्ट त्यो काम गरेर ढाड दुखेर जब घरमा गएर बेडमा सुतिन्छ नि, then you have this sense of satisfaction कि एटलिस्ट मैले आज केही गरेँ, होइन? तर केही नगरेर घरमा बसेर ढाड दुख्छ नि, you haven't done anything अनि स्टिल ढाड दुखिरहेछ, होइन? अनि त्यसले त एउटा अल्छीपनको डेफिनेसन पनि गर्छ नि। सो म चाहिँ पहिल्यैदेखि नै, बाल्यकालदेखि नै as an individual I'm a very proactive guy, होइन? भेरी फिजिकली इन्भल्भ, होइन? अहिले पनि काममा म I'm there not 24/7, तर I have this attitude where I think I have to be on the top of the game, होइन? मेरो टिमकोहरूले एउटा सानो इक्विपमेन्ट्स पनि यताबाट उता सार्नलाई मेरो पर्मिसन बिना सार्दैन, होइन? त्यो पनि राम्रो होइन, तर I'm such a important part of the whole process, होइन? एटलिस्ट मेरो बिजनेसमा के भइरहेछ भनेर we should be informed. We do weekly meetings. We have a full faith and trust in the team that we have. They're all young, so energetic, होइन? तर we are on top of the game. अनि एभ्री डे काम आउँदाखेरि there is a different issues that we deal, होइन? अब it comes as a package. त्यसको लागि रेडी नै छैन भने त बिजनेसै गर्नु भएन, होइन? काम गर्नु पनि गाह्रो, जागिर खानु पनि त गाह्रो छ नि, होइन?
Correct. टाइममा जानु पऱ्यो, टाइममा पुग्नु पऱ्यो, ड्रेस कोड।
यस, एटलिस्ट त हाम्रोमा त्यो छैन। हामी ऊ सर्ट्स लगाएर गइरहेको हुन्छौँ, चप्पल लगाएर गइरहेको हुन्छौँ, होइन? Very relax, very laid back. अनि the most important thing is जे काम आफूले गरिरहेको छु, जस्तै म चाहिँ जाभामा कफी बिजनेसमा एकदमै रमाइरहेको छु, म यो काममा डुबेर गरिरहेको छु, होइन? म एकदम खुसी छु यसमा। सायद मसँग पैसा भएर मैले अरू व्यापार गरे भए चाहिँ म यति धेरै रमाउँदैन थियो होला। म बनेकै नै यही व्यापारको लागि रहेछ, यही कफी बिजनेसको लागि। म रेस्टुरेन्ट पनि म इन्ट्रेस्ट छैन, म यसमा एकदम खुसी छु। सो जब आफूले गरेको काममा एकदमै डुबेर इन्जोय गर्छ नि, त्यो कहिलेकाहीँ गाह्रो दिन यादै हुँदैन। मलाई त्यस्तो लाग्छ।
Yeah, I agree. So as तपाईँको मोर देन 20 इयर्स भयो नेपालमा बिजनेस गर्नुभएको, होइन?
26 years भयो अब।
26 years.
Yes.
So looking at the potential for young generation specially, कुन कुन अरू इन्डस्ट्रीमा पोटेन्सियल छ होला?
होइन, आजकल त म त यो स्पेसली कोभिड भएपछि मलाई लागेको होइन, धेरै चिजहरू इनोभेट भएको छ कि, होइन?
हजुर।
धेरै नै चिजहरू इनोभेट भएको छ।
Yeah.
Just recently अस्ति 4-5 दिन अगाडि योमरी पुनी थियो नि, होइन? अनि म चाहिँ I was having a Yomari with Americano के, होइन?
Yeah.
योमरी हामीले कफी सपमा गएर चक्लेट ब्राउनी र कफी खान सक्छ भने यो मरेर कफी पनि खान सकिन्छ नि, होइन? अहिले यति धेरै बिजनेसहरू यो यङ जेनेरेसन्सहरूले इनोभेट गरिरहेछ, म त I get amaze, होइन? खालि जुन जुन बिजनेस इनोभेट भइरहेछ, जुन जुन काममा आफूलाई मन लागेको चिजहरू गरिरहेछ, त्यही बिजनेस त ब्रान्डबाट बाहिर निस्किरहेछ नि। पोटेन्सियल त मैले धेरै चिजमा देख्छु, होइन?
If you have to name.
तपाईँ I don't know, अब you live in UK Nick, होइन?
हजुर।
अस्ति लास्ट विक मैले, हुन त यो एकदमै इन्ट्रेस्टिङ बिजनेस हो, घरमा ट्याङ्की सफा गर्न सर्भिस क्या। I have underground tank, reserve tank छ, अनि माथिको ट्याङ्की छ। सो अहिले त्यो पनि त एउटा व्यापार हो नि। लजिस्टिक के, तपाईँको कहिले काहीँ घर सर्दाखेरि सामान सार्छ नि, होइन?
Movers.
त्यस्तोहरू पहिला सुनेकै थिएन, होइन? घरमा आएर तपाईँको डिप क्लिनिङ गरिदिने, ट्याङ्कीहरू सफा गरिदिने, होइन? आम the gardener भन्नेले अहिले हाम्रो सबै हिमालयन ज्यामा गार्डनिङको हाम्रो सोल्युसन दिन्छ, होइन? उहाँहरूले मलाई घरमा पनि दिनुहुन्छ। पहिला त्यस्तो छँदै थिएन, आफै नर्सरी जानु पर्थ्यो, आफै बोट बिरुवा ल्याउनु पर्थ्यो, आफै रोप्नु पर्थ्यो, आफै झारपात गर्नु थिएन। अहिले धेरै चिजमा छ कि खालि त्यो इन्डिभिजुअलको केमा इन्ट्रेस्ट छ त, होइन? पहिला मेरै एउटा मामाको छोराले आजभन्दा 40-35 वर्ष अगाडि उसलाई कुकुरको एकदमै सोखिन के, पेट्सहरूको। अनि आजको दिनमा हेर्दाखेरि हेर्नु न कति ठुलो छ पेट्सको बिजनेस। तर बिचरा उसले त्यो उसको सोच र उसको प्यासनलाई कहिले पनि बिजनेसमा ढाल्नै सकेन क्या, किनभने पेरेन्ट्सहरूले त्यो सपोर्ट नै भएन, होइन? सो हरेक कर्नरमा सानो सानो जे पनि बिजनेस हुनसक्छ,
Okay. So coming down, हाम्रो last three questions I have for you है।
होइन?
तपाईँको throughout your career, what's the best piece of advice तपाईँले पाउनुभएको?
मैले पाएको?
हजुर।
मैले पाएको चाहिँ मेरो वान अफ the प्रोफेसरले चाहिँ, हुन त मैले अहिले यङ जेनेरेसनलाई पनि त्यो मेसेज धेरै दिइरहेको छु गगन, मलाई मेरो स्कुलमा बब डन्स्टन भन्ने मेरो फिजिबिलिटी पढाउने, फिजिबिलिटी म्यानेजमेन्ट पढाउने टिचर हुनुहुन्थ्यो, होइन? उहाँले के भनेको थियो भने, "Don't let anybody underestimate you and don't underestimate yourself as well." जबसम्म त्यो टाइम र प्लेटफर्म पाउँदैन नि, त्यसले आफूले पनि आफूलाई चिन्दैनस्। So make sure you don't, किनभने हामी त युजली गर्छौँ नि त्यो, don't underestimate yourself. One of the, मैले त्यो चाहिँ धेरै इन्टरभ्यूमा मैले भनेको छु, होइन? तर उसको टिचरको मैले नाम एक्सप्रेस गरेको छैन। That was probably one of the best advice that I got from my professor when I was in Australia.
Right. No, I totally agree with that. Recently नै मैले मेरो टिमलाई मैले यही दिएको थिएँ ब्रिफ, स्पेसली मेरो म्यानेजरलाई, don't sell yourself short. If your potential is huge, होइन, गाडीकै कुरा गर्दाखेरि you have potential to buy Lamborghini, Bugatti, but why you are selling yourself? तिमीलाई चाहिँ किन I can only buy Maruti? That is, you are doing yourself उयो, you doing right thing, होइन? आफ्नो you are limiting your belief, everything. So I totally agree हजुरको best piece of advice. Now next question, what's the worst piece of advice you have received?
चिया पसल पनि खोल्ने भनेर भनेको थियो, होइन? यस्तो बिजनेस पनि गर्ने, होइन?
हजुर।
अब it's not from the family, होइन?
हजुर।
अब यो कस्तो भने त्यति बेलामा चिया पसल अब नराम्रो बिजनेस त होइन, तर हेर्नेको आँखामा फरक हुन्छ। तर मैले जुन सुरुवात गरेँ 26 वर्ष अगाडि, होइन, अनि अस्ट्रेलियामा I did my hospitality management, I came back, अनि एउटा सोसाइटीले एक्सपेक्ट गर्छ नि, अनि लास्टमा गएर त चिया पसलले खोल्ने, यस्तो चिया पसललाई त्यति राम्रो व्यवसाय मान्दैन थियो, होइन?
हजुर।
अनि सम पिपल वे अलिकति disgusted with what I started, होइन?
Okay. So, right.
I don't wanna name them, होइन? तर त्यस्तो इन्सिडेन्ट पनि भयो।
Okay.
अनि it's again मैले अहिले भने डिग्निटी अफ वर्क, मलाई अरूले के भन्छ, I don't bother.
Yeah. So how do you feel now? 26 years, 92 plus outlets.
I feel good, होइन, and with the same passion, होइन, I feel good, no regrets.
When you look back. Yeah.
I think I still have to do lot of things. I'm on the process. I think I personally feel the foundation has just been laid, होइन? यो सुरुवात हो कि जस्तो लाग्छ, होइन?
Right. Nice.
अहिलेसम्म केही पनि भएको छैन, भयो नेपालमा, होइन? तर यो चाहिँ एउटा जग हाल्ने काम चाहिँ भयो। We have a long way to go, होइन?
Okay. Yeah.
Passion for coffee भने जस्तै I think you need to have passion for nation as well, which I have.
Yes.
That's why I'm here, होइन? सो मलाई चाहिँ के लाग्छ भने जग हाल्ने काम, फाउन्डेसन काम चाहिँ भयो, अब चाहिँ we just need to step up.
Yeah. Right. Okay. And before we wrap up this, what message तपाईँलाई चाहिँ नेक्स्ट जेनेरेसनलाई पास गर्नु मन लाग्छ? All years.
मलाई चाहिँ खासै धेरै मेसेज त पास गर्नु त मन छैन, होइन? I think number one, अहिले हामीले डिस्कस गरिरहेछ, have mentor. अहिले चाहिँ have mentor.
Okay.
Stay grounded and don't forget the roots. कहाँबाट सुरुवात भयो नि, त्यो चाहिँ कहिले नबिर्सिने। I think that's extremely important.
Guys, so there you go. तिनवटा main points note down अनि implement in your life. Govinji, thank you very much.
Thanks for having me.
धेरै कुरा सिकेँ आज।
Yeah, एकदम रमाइलो भयो निकसँग गफ गरेर।
Now I'm gonna I appreciate that.
Lot of energy.
Now I'm gonna implement in my business. अनि पडकास्टले मलाई एउटा अपर्च्युनिटी पनि के दिएको छ नि, यस क्वेसन आइरहेको छ, but there are some question मलाई पर्सनली एन्सर खोजिरहेको, I get that from my guest.
Sounds